सुरु गरौँ आजका प्रमुख समाचारबाट। राप्रपा र गणतन्त्रवादी दलहरूबीच संसदमा भनाभन, राजावादीलाई थुन्नुपर्ने कुरा उठेपछि राजेन्द्र लिङ्देनको ठाडो चुनौती, छाती पिट्दै भने राजावादी यहाँ छ सके जेल हाल। राजावादीको आगजानी र तोडफोड विरुद्ध एकीकृत समाजवादीले देशव्यापी प्रदर्शन गर्ने, शान्ति सुरक्षा कायम गर्न नसक्नु सरकारको असक्षमता र कमजोरी भएको ठहर। प्रहरीको खोजी सूचीमा रहेका राजावादी समूहका कमान्डर दुर्गा प्रसाईले आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि ज्यान जोगाउन काठमाडौँकै एउटा मन्दिरमा बसेको बताउँदै भने म भागेको छैन। राजावादी आन्दोलनको नेतृत्व अब नेपाल प्रज्ञा प्रतिष्ठान पूर्व उपकुलपति जगमान गुरुङले गर्ने। राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको सत्य तथ्य छानबिन गरी संलग्नलाई कारवाही गर्न सरकारलाई निर्देशन। काठमाडौँ महानगरले काटेको जरिवाना पत्र बुझ्न निर्मल निवासको अस्वीकार, पत्र हुलाक मार्फत पठाउने। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता अधिवक्ता स्वागत नेपाल रिहा शुक्रबारको प्रदर्शनमा सहभागी नरहेको प्रहरीको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओली असहिष्णु र गैर जिम्मेवार भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले लगायो आरोप। सडकमा मान्छे पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा आएका होइनन्, सरकारको विरोधमा आएका हुन् भन्दै माओवादी केन्द्रका नेता सुदन किराँतीले गरे सरकारको आलोचना। 5.5 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फर्किए पार्टीको जिम्मेवारीमा, यसबारे विशेष जानकारी। नेताहरूले लुटतन्त्रकै कारण तेस्रो जनआन्दोलन आवश्यक रहेको भन्दै आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारलाई दिए चेतावनी। काठमाडौँको तीनकुने घटनामा अनुसन्धान गर्न प्रहरीले माग्यो सूचना। तीनकुनेमा भएको घटनामा लोकतन्त्रमाथिको प्रहार भएकोले संसदमा छलफल र बहस गर्ने वातावरण बनाउन दलहरूलाई सभामुख देवराज घिमिरेको आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उपलब्ध गराउँदै आएको सुविधा घटाइयो। राजावादीहरूको प्रदर्शनबारे तीनकुने घटनामा रविन्द्र मिश्र, धवल शमशेर सहित 11 जना विरुद्ध राजद्रोहको मुद्दा, 41 जनालाई बनायो प्रतिवादी, 10 दिन म्याद थप गर्न माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी मङ्गलबारदेखि 18 घण्टा खुल्ने। सोमबार अर्थात् आज सार्वजनिक बिदा दिने सरकारको निर्णय। राजावादीहरूले चैत 15 गतेको आन्दोलनबाटै आफ्नो चरित्र देखाएको गृहमन्त्री रमेश लेखकको भनाई। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा हितेन्द्र देव साक्य र कुलमान घिसिङको रिट हेर्न नमिल्नेमा। जनकपुर धाममा स्थानीयवासी र प्रहरीबीच झडप, प्रहरीले प्रहार गर्यो एक दर्जन राउन्ड असुर ग्यास। पूर्व राजा ज्ञानेन्द्रलाई बङ्गलादेशको मोडलमा सत्ता परिवर्तन गर्ने सपना नदेख्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिए यस्तो चेतावनी। नेपाली बजारमा लगातार दोस्रो दिन पनि सुनको मूल्यमा नयाँ रेकर्ड, प्रति तोला कति पुग्यो यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से लगातार तेस्रो दिन पनि बढ्यो, 7.5 अर्ब रुपियाँको कारोबार। आगामी जुनमा स्कटल्यान्डमा हुने लिग 2 को सिरिजको बन्द प्रशिक्षणमा नेपाल क्रिकेट सङ्घ क्यानले बोलायो 48 खेलाडी, 4 समूहमा छनौट प्रक्रिया अघि बढ्ने। र आइपिएल क्रिकेटमा गुजरातको पहिलो जित, मुम्बई 36 रनले पराजित, कप्तान हार्दिक पाण्डेलाई 12 लाख जरिवाना। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनु भन्दै आउनुहोस् सुरु गरौँ आजका समाचार विस्तारमा। शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनलाई लिएर संसदमा गणतन्त्रवादी दल र राप्रपा बीच भनाभन भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सत्तापक्ष माओवादी र राप्रपाका सांसदहरूबीच भनाभन भएको हो। सत्तापक्षका तर्फबाट नेपाली काङ्ग्रेसका रामहरि खतिवडा र एमालेका ठाकुर गैरेले राजतन्त्रको प्रेत जोगाउन मण्डलीहरू जागेको टिप्पणी गरेका थिए। संसदको माइक काटिएको बेला खतिवडा र गैरेले राज संस्थाको नाम भजाएर मण्डलेहरूले सडकमा अराजकता मचाएको आरोप लगाए। खतिवडाले राजावादीको नाममा सडकमा अराजक क्रियाकलाप गर्नेलाई दण्डित गर्नुपर्ने बताएका थिए। केही सांसदले पूर्व राजा र राजा विरुद्ध आक्रोश पोखेका थिए। खतिवडाले व्यक्तिको सम्पत्ति तोडफोड गरिएको, औषधि कारखानामा आगजनी गरिएको कार्य आपराधिक भएको बताए। शुक्रबार काठमाडौँको तीनकुनेमा घटना घटाउने राजावादीलाई कारवाही गर्नुपर्छ भनेर गणतन्त्र पक्षधर सांसद बोलेपछि राप्रपा सांसद आक्रोशित भएका थिए। त्यसपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायत राप्रपाका सांसद आक्रोशित बनेका थिए। राप्रपाले शुक्रबार पक्राउ परेका सांसद डाक्टर धवल शमशेर राणाको विषयमा बोल्नका लागि समय माग गरेको थियो। राजावादीलाई कारवाही गर्ने भनेर एकहोरो विरोध गरेपछि आफू र अध्यक्ष लिङ्गदेनले प्रतिवाद गर्न खोजेको सांसद शाहीले बताए। राजावादी र राज संस्था समर्थकलाई कारवाही गर्ने भनेपछि हामीलाई कारवाही गर भनेर भन्यौँ, शाहीले भने। विपक्षी सांसदहरू उभिएर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। यस्तै नेकपा एकीकृत समाजवादीले राजावादी समूहले प्रदर्शनको क्रममा गरेको निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड लगायतका कार्यप्रति निन्दा व्यक्त गर्दै देशभर भण्डाफोर र प्रदर्शन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी समितिको बैठकले राजावादी समूहको प्रदर्शनको क्रममा गरेको अराजकताप्रति देशव्यापी रूपमा भण्डाफोर र विरोध गर्ने निर्णय गरेको हो। आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टी केन्द्रीय प्रचार तथा प्रशासन विभाग प्रमुख प्रकाश ज्वालाले राजावादी प्रदर्शनका नाममा भएको हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरूलाई तत्काल कडाभन्दा कडा कारवाही माग गर्ने निर्णय भएको जानकारी पनि दिए। उनका अनुसार बैठकले अराजकतावादीहरूको प्रदर्शनमा उचित ढङ्गले सुरक्षाकर्मी परिचालन गरेर हत्या, हिंसा, आगजनी, तोडफोड, लुटपाट नियन्त्रण गर्न र शान्ति सुरक्षा कायम गर्न नसक्नु सरकारको अक्षमता र कमजोरी भएको पनि ठहर गरेको छ। एकीकृत समाजवादीले प्रदर्शनका क्रममा मृत्यु भएका परिवारलाई उचित क्षतिपूर्ति दिन माग पनि गरेको छ। सञ्चार गृहमाथि आक्रमण गरेर प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रयास गरिएको भन्दै उक्त आक्रमणप्रति निन्दा पनि व्यक्त गरेको छ। यस्तै प्रहरीको खोजी सूचीमा रहेका राजावादी समूहका कमान्डर दुर्गा प्रसाईले आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि शुक्रबार प्रहरी घेरा तोडेर ज्यान जोगाएको स्पष्टीकरण दिएका छन्। शुक्रबार तीनकुनेमा भएको प्रदर्शनका क्रममा प्रसाईले प्रहरीको घेरालाई गाडीले पेल्दै अघि बढेका थिए। सो क्रममा उनले कैयौं पटक अश्लील शब्द पनि प्रयोग गरेका थिए। उनलाई प्रहरीले अहिले पनि खोजी गरिरहेको छ। यसबारे उनले भनेका छन्, म सुरक्षित बसेको मात्रै हुँ, भागेको छैन, म भागेको छैन। उनले आफू सुरक्षित मात्रै बसेको मात्रै उनले बताए। म सुरक्षित ठाउँमा बसेको छु, म भाग्नलाई जन्मेको होइन, उनले भनेका छन्। उनले आफू काठमाडौँमै एउटा मन्दिरमा बसिरहेको बताएका छन्। म काठमाडौँमै छु, काठमाडौँकै एउटा मन्दिरमा बसेको छु, प्रसाईले भनेका छन्। त्यस यता फरार रहेका प्रसाईले सामाजिक सञ्जालमा एक भिडियो सन्देश पोस्ट गर्दै प्रहरीसँग माफी समेत मागेका हुन्। उनले आफू जति प्रहरी र दिनदुखीलाई माया गर्ने मान्छे कोही नभएको पनि बताएका छन्। मेरो कानको छेउैबाट गोली गयो, मैले कुरो बुझिसकेपछि मेरै गाडीमा असुर ग्यास उत्रिएपछि यस्तो भएको हो, प्रसाईले भिडियोमा भनेका छन्। मलाई मार्ने योजना बुनेको थाहा पाएपछि प्रहरीको घेरा तोडेको हुँ, उनले भनेका छन्। यस्तै यता राजावादी आन्दोलनको नेतृत्व अब नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले गर्ने भएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफ्नो अनुपस्थितिमा गुरुङले आन्दोलनको नेतृत्व गर्ने बताएका हुन्। सरकारले आफूलाई नजरबन्दमा राखेको उल्लेख गर्दै सुवेदीले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, सरकारले मलाई नजरबन्दमा राखेको हुनाले मेरो अनुपस्थितिमा संयुक्त जनआन्दोलनको नेतृत्व नेपाल ऋषि जगमान गुरुङले गर्नुहुनेछ। आन्दोलन निरन्तर राख्न सम्बन्धित सबै दल सङ्घ संस्थालाई सहयोग गर्न आह्वान गर्दछु। व्यवसायी दुर्गा प्रसाईले अगुवाई गरेर चैत 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनै प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गरेका थिए। शुक्रबार प्रसाईले नै भाँडभैलो मच्चाएपछि राजावादीहरूको प्रदर्शन हिंसक बनेको थियो। प्रदर्शनका क्रममा एक सञ्चारकर्मी सहित 2 जनाको मृत्यु भएको थियो। साथै दर्जनौं गाडीमा आगजानी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजानी भएको थियो। त्यसपछि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहित दर्जनौंलाई पक्राउ गरेको छ। संयोजक सुवेदीलाई भने सरकारले भेटघाटमा प्रतिबन्ध लगाएको छ। प्रसाई भने फरार रहेका छन्। यस्तै संसदीय समितिले शुक्रबार काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको सत्य तथ्य छानबिन गरी संलग्नलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले सरकारलाई राजावादीको प्रदर्शनबाट भएका घटनाको सत्य तथ्य छानबिन गरी संलग्नलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको हो। समितिको तर्फबाट सभापति अमरबहादुर थापाले घटनामा संलग्नलाई कारवाही गर्न र यस प्रकारका घटना पुनः दोहोरिन नदिन समयमै त्यस्ता गतिविधि नियन्त्रण गर्ने गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखी तयारी अवस्थामा रहन सरकारलाई निर्देशन दिनुभयो। त्यस्तै समितिले आन्दोलनका क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। घाइतेको उपचारका लागि आवश्यक प्रबन्ध मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
यस्तै त काठमाडौँ महानगरपालिकाले पठाएको जरिवानाबारेको पत्र बुझ्न निर्मल निवासले अस्वीकार गरेको छ। शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा काठमाडौँको तीनकुनेमा भएको राजावादी समूहको आन्दोलनका क्रममा विभिन्न ठाउँमा फोहोर र तोडफोडको मूल्याङ्कन गरी महानगरपालिकाले 7,93,000 रुपियाँ जरिवाना तोकेर पत्र काटेको थियो। पत्र लिएर निर्मल निवास पुगेको महानगरपालिकाको टोलीलाई गेटमा रोकेर त्यहाँबाट फिर्ता पठाइएको। निर्मल निवासले जरिवानाको पत्र बुझ्न नमानेपछि काठमाडौँ महानगरपालिकाले कानुनी प्रक्रियाबाट अगाडि बढ्ने जनाएको छ। पत्र हुलाक मार्फत पठाउने तयारी भइरहेको पनि महानगरले जनाएको छ। यस्तै यता राप्रपाका नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सस्तो लोकप्रियताको दौडमा रहेको टिप्पणी समेत गरेका छन्। शुक्रबार तीनकुनेमा भएको कार्यक्रममा फोहोर र तोडफोडको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिवानाको पत्र काटेकोमा असन्तुष्टि जनाउँदै डाक्टर लोहनीले कुन कानुन अन्तर्गत जरिवानाको पत्र पठाइयो भन्ने प्रश्न गरेका छन्। राज संस्था पुनर्स्थापना आन्दोलनका एक नेता डाक्टर लोहनीले 7 बुँदे वक्तव्य मार्फत मेयर बालेन शाहसँग जवाफ माग गरेका छन्। आफूहरू अहिलेसम्म बालेनका हितैषी रहेको भन्दै बिना प्रसङ्ग र आयोजक नै नरहेका व्यक्तिसँग जरिवाना मागिनुले सस्तो लोकप्रियताको दौडमा रहेको बुझिने बताएका हुन्। यस्तै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता अधिवक्ता स्वागत नेपाल रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार उनलाई आइतबार हाजिरी जमानीमा रिहा गरिएको। राजावादीको प्रदर्शन स्थलमा उहाँ नदेखिनु भएको तथा त्यस दिन उहाँ परीक्षा दिन जानुभएको प्रारम्भिक अनुसन्धानबाट खुलेपछि हिरासत मुक्त गरिएको हो। अधिकारीले भने थप अनुसन्धानबाट उहाँको संलग्नता भेटिए फेरि पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ। शुक्रबार प्रहरीले नेपाललाई नियन्त्रणमा लिएपछि आफू उक्त दिन कार्यक्रम स्थल नगएको तथा परीक्षा दिन गएको दावी गरेका थिए। प्रहरीले उनको दावीलाई पुष्टि गर्न मोबाइलको लोकेसन समेत जाँच गरेको थियो। गत शुक्रबार राति प्रहरीले अधिवक्ता नेपाललाई उनको ल फर्मबाट पक्राउ गरेको थियो। अधिवक्ता नेपालकी छोरी सभ्यता नेपालले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरे पश्चात उनलाई रिहा गरिएको हो। गत शुक्रबार राज संस्था पुनर्स्थापना समितिले गरेको प्रदर्शन हिंसात्मक बनेपछि प्रवक्ता समेत रहेका नेपाललाई पक्राउ गरिएको थियो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली असहिष्णु र गैर जिम्मेवार रहेको आरोप लगाएको छ। प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै माओवादी सांसद माधव सापकोटाले प्रधानमन्त्री ओली स्वयं अराजकता र व्यतिथिलाई मलजल गर्न लागिरहेको आरोप लगाए। प्रधानमन्त्रीज्यू असहिष्णु र गैर जिम्मेवार देखिनु भएको छ। सापकोटाले पत्रकारहरूसँग भने उहाँ अराजकता र व्यतिथिलाई मलजल गर्न लागिरहनु भएको छ। व्यवस्थाप्रति नै प्रश्न उठाएर शुक्रबार तीनकुनेमा घटाएको घटनाबारे प्रतिपक्षी दलहरूले माग नगरे पनि संसदमा आएर जवाब दिनुपर्नेमा प्रधानमन्त्री ओलीले विपक्षीले माग गर्दा पनि संसदलाई टार्ने काम गरेको उनले बताए। उनले प्रधानमन्त्रीले संसदलाई रेस्पोन्स नगरेको पनि बताए। हामीले जवाब नमागेको भए पनि प्रधानमन्त्री संसदमा आएर जवाब दिनुपर्ने हो, आउनु भएन सापकोटाले भने। सिँगै नेपाललाई आश्वस्त बनाउने गरी जवाब दिनुपर्नेमा प्रधानमन्त्रीले संसदलाई रेस्पोन्स गरिरहनु भएको छैन। माओवादीले संसदको लाइभ सुनियोजित रूपमा बन्द गरेको आरोप समेत लगाएको छ। संसदको लाइभ बन्द गरियो, सुनियोजित भयो भन्ने हाम्रो माग हो, उनले भने। संसदमा विपक्षीभन्दा सत्तापक्ष उग्र देखिएको आरोप पनि विपक्षीको रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री सुदन किराँतीले अहिले सडकमा मान्छे पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा नभएर सरकारको विरोधमा आएको दावी गरेका छन्। उनले जनतामा असन्तुष्टि रहेको स्वीकार गरेका छन्, तर अराजकताको रूपमा त्यो असन्तुष्टि यति छिटो यो स्तरमा व्यक्त हुनुमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नै प्रमुख कारण रहेको किराँतीको आरोप छ। आइतबार बिहान काठमाडौँमा युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई काम गर्न नदिएको र सो प्रकरण नसेलाउँदै फेरि त्रिवीका उपकुलपति प्राचार्य डाक्टर केशरजङ बराललाई राजीनामा गराउनु निन्दनीय र आपत्तिजनक रहेको बताए। उनले भने, राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे खोज्दा देश अति दलीयकरण हुँदै गयो। मेरिटोक्रेसीबाट आएको व्यक्तिलाई गैरकानुनी दबाब दिएर राजीनामा गराउने सम्मको ओली सरकारको हरकतले सुशासन लजाएको छ, उनले भने। उनले देशमा देखिएको प्रतिगामी गतिविधिलाई निस्तेज गर्न र जनतामा विश्वास जगाउन कुलमानमाथिको निर्णय र उपकुलपतिको राजीनामा सरकारले तत्काल फिर्ता गर्नुपर्ने माग समेत गरे। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी राजनीतिमा फर्किएका छन्। सहकारी ठगेको आरोपमा चारवटा जिल्ला अदालतमा मुद्दा झेलिरहेका रवि लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए।
पुस 8 गते बसेको राजसभाको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोल प्रसाद अर्याललाई दिने निर्णय गरेको थियो। सोमबार दिउँसो केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने केन्द्रीय समितिको विशेष बैठकपछि दोस्रो बैठकको नेतृत्व रविलाई सभापति बनाउने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। सोमबार केन्द्रीय समितिको बैठक बस्दैछ। पहिलो बैठकमा कार्यवाहक सभापति डिपी अर्यालले धन्यवाद ज्ञापन गर्नुहुन्छ। दोस्रो बैठक रविजीको सभापतिमा बस्छ। बैठकको एजेन्डा उहाँले नै पेश गर्नुहुन्छ। राजनीतिक प्रतिवेदन पेश गर्ने एजेन्डा छैन उनले भने। रवि पक्राउ परेपछि मङ्सिर 10 गते महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति बैठकको सभापतित्व उपसभापति अर्यालले गरेका थिए। शनिबार बसेको सचिवालय बैठकले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। सरकारले रवि विरुद्ध कास्की सहित काठमाडौँ, रूपन्देही, चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। पर्सा जिल्ला अदालतमा अनुसन्धान भइराखेकोले अहिलेसम्म मुद्दा दायर भएको छैन। चारवटै जिल्ला अदालत गरी कुल 2 करोड 79 लाख धरौटी रकममा छोड्न आदेश दिएको छ। यस्तै त आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले लुटकारी दलाल दलतन्त्रका कारण मुलुक बर्बाद भएको टिप्पणी गरेका छन्। नेताहरूको लुटतन्त्रकै कारण तेस्रो जनआन्दोलन जन्मिएको बताउँदै उनले आम जनताको शासन व्यवस्थाका लागि आन्दोलन सफल बनाउनु पर्ने बताए। लुटकारी दलतन्त्र विरुद्ध 24 चैतमा काठमाडौँमा हुने तेस्रो जनआन्दोलनको तयारीका लागि आइतबार काठमाडौँको बुढा नीलकण्ठमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारी लुटेरा दलालका कारण मुलुक समृद्ध हुन नसकेको बताए। सरकार भगौडा वर्गको प्रक्षेपणमा लागेको छ। नेपालमा लुटेर अकुत पैसा जम्मा गरी विदेश लैजाने, उच्च ओहदामा बसेर लुट मचाउने र नेपालको पुँजी विदेश लैजानेको सेवा गर्नमा सरकार लागेको छ, आजपा अध्यक्ष शाहले भने। लुटेराहरू जो मुलुकको आर्थिक अवस्था धराशायी बनाए सरकार त्यसलाई दोहोरो नागरिकता दिने र कानुन पनि उनीहरूकै लागि बनाए मुलुकलाई झन धराशायी बनाउँदैछन्। भगौडा वर्गको प्रक्षेपणमा लागेको सरकारले मुलुकलाई जोगाउन नसक्ने बताउँदै उनले मुलुक जोगाउन, देशलाई आर्थिक सङ्कटबाट बचाउन, देशबाट दलाल तन्त्रको अन्त्य गर्नका लागि तेस्रो जनआन्दोलनलाई सबै एकजुट भएर लाग्नुपर्ने बताए। सरकार र संविधान दुवै असफल भइसकेको बताउँदै उनले वर्तमान सरकारको अन्त्य नै मुलुकमा देखेको सङ्कटको समाधान भएको बताए। जनताको सर्वोच्चता सहितको शासन व्यवस्था नभएसम्म मुलुक समृद्ध हुन नसक्ने उनले बताए। देशको वर्तमान राजनीतिक अवस्था अन्यलग्रस्त, अस्तव्यस्त एवं सङ्कट उन्मुख रहेकोले आम जनतामा राजनीतिप्रति विकर्षण, दल र नेताप्रति घृणा, राजनीतिक शक्तिहरूबीच टकराव, जनआक्रोश मार्फतको तीव्र ध्रुवीकरण सहित अग्रगामी विचार, नेतृत्व एवं निकासको खोजीमा देश रहेको उनले बताए। वर्तमान सरकारको कारण आर्थिक सूचाङ्कहरू नकारात्मक बनेको, वैदेशिक कूटनीतिक सम्बन्धहरू अवरुद्ध भएको, कार्य सम्पादन मूल्याङ्कनमा प्रधानमन्त्री तथा बहुमत मन्त्रीहरू फेल भएको, ओली नेतृत्वको सरकार आफै जनस्तरबाट अस्वीकृत भएको बताउँदै उनले सोही कारण जनतामा आक्रोश उत्पन्न भएको बताएका थिए। यस्तै त काठमाडौँको तीनकुने घटनामा अनुसन्धान गर्न नेपाल प्रहरीले सूचना माग गरेको छ। आइतबार सामाजिक सञ्जालमा एक पोस्ट हाल्दै तीनकुनेको हिंसात्मक घटनामा उपलब्ध सूचनाको माग गरेको हो। प्रहरीले फोटो, भिडियो संलग्न व्यक्तिको विवरण उपलब्ध गराउन माग गरेको हो। यस्तै सूचना र सूचनाकर्ताको गोपनीयता कायम राखिने पनि प्रहरीले जनाएको छ। यस्तै त सभामुख देवराज घिमिरेले शुक्रबार तीनकुनेमा भएको घटना लोकतन्त्रमाथिको प्रहार भएकोले संसदमा छलफल र बहस गर्ने वातावरण बनाउन दलहरूलाई आग्रह गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा आइतबार भएको राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठकमा उनले राष्ट्रमाथि भएको घटनाबारे छलफल गरेर संसद जीवन्त रहेको महसुस गराउन आग्रह गरे। अधिवेशन सञ्चालन नभएको अवस्थामा पनि सदन सञ्चालन गर्नुपर्ने अवस्थामा सदन अवरोध कुनै पनि हालतमा उचित नहुने सभामुख घिमिरेले बताए। बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले प्रधानमन्त्रीले चैत 18 गतेको बैठकमा सम्बोधन गर्ने उल्लेख गरे। उनले संसद अवरोध खुलाउने विषयमा प्रधानमन्त्री र विपक्षी दलका नेताबीच टेलिफोन संवाद भएको जानकारी दिए। यसैबीच सत्तापक्षले सदनको अवरोध खुलाउन विपक्षी दललाई अनुरोध गरेको छ। विपक्षी दलले भने आफ्नो अडान यथावत रहेको जनाएको छ। यस्तै त सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा सुविधा कटौती गरेको छ। पूर्व राजा ज्ञानेन्द्रको सुरक्षामा तैनात सशस्त्र प्रहरी बल एफपीएफको सेट परिवर्तन गर्दै सुरक्षाकर्मीको संख्या घटाएको। पूर्व राजा ज्ञानेन्द्रले यसअघि पूर्व अति विशिष्ट व्यक्तिले पाउने सुरक्षाकर्मीसँगै अतिरिक्त सुविधा लिँदै आएका थिए। सरकारले अतिरिक्त सुविधा कटौती गर्दै पूर्व राष्ट्रपतिले पाउने सुरक्षा व्यवस्था मात्रै उपलब्ध गराएको। पूर्व राष्ट्रप्रमुखको सुरक्षामा सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक डीएसपीको नेतृत्वमा 16 जना सुरक्षाकर्मी खटिने व्यवस्था छ। सरकारले यसअघि ज्ञानेन्द्रको सुरक्षामा 25 जना सुरक्षाकर्मी उपलब्ध गराएको थियो। अतिरिक्त सुविधा अन्तर्गत सरकारले 9 जना सुरक्षाकर्मी कटौती गरेको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र मन्त्री धवल शमशेर राणासहित 11 जनालाई राज्य विरुद्धको कसुरमा मुद्दा थप गरिने भएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले मिश्र र राणासहित 11 जनालाई राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराधमा अनुसन्धान गर्न लागेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। अनुसन्धानका लागि सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा 10 दिनको म्याद माग गरेको सरकारी वकिल प्रमुख सहन्यायाधिवक्ता रामहरि काफ्लेले जानकारी दिए। बाँकी 30 जना विरुद्ध छुट्टै मुद्दामा अनुसन्धान गर्ने तयारी छ। चैत 15 गते तीनकुनेमा राजसंस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईको आह्वानमा प्रदर्शनपछि तोडफोड, आगजनी, लुटपाट भएको थियो। प्रसाईको प्रदर्शनलाई नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले समर्थन गरेको थियो भने राप्रपा र राप्रपा नेपालले पनि समर्थन जनाएको थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र सुवेदी नेतृत्वको समितिको सदस्य सचिव र महामन्त्री राणा आन्दोलन परिचालित समितिमा थिए। प्रसाईलाई भने जनकमान्डर तोकिएको थियो। प्रदर्शनमा मिश्र र राणा सहभागी रहेको र उनीहरूले प्रदर्शनकारीलाई भड्काएको आरोप छ। मिश्रलाई हतकडी लगाएर म्याद थपका लागि काठमाडौँ अदालत उपस्थित गराइए पनि महामन्त्री राणालाई हतकडी लगाइएको थियो। राणा प्रतिनिधि सभा सांसद छन्। शुक्रबारको हिंसात्मक प्रदर्शनपछि प्रसाई फरार छन्। आइतबार उनले फेसबुकमा भिडियो राख्दै आफू काठमाडौँकै कुनै मन्दिरमा बसेको उल्लेख गरेका थिए। कुल 41 जना विरुद्ध प्रहरीले आपराधिक उपद्रवमा अनुसन्धान गर्ने भएको छ। उनीहरूमाथि प्रहरीले सङ्गठित अपराधमा पनि अनुसन्धान गर्ने भएसँगै 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने भएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी मङ्गलबार अर्थात् चैत 19 गतेदेखि 18 घण्टा सञ्चालनमा आउने भएको छ। मङ्गलबारदेखि विमानस्थल बिहान 6 बजेदेखि रातको 12 बजेसम्म सञ्चालन हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बुलले जानकारी दिए। गएको कार्तिक 23 गतेदेखि विमानस्थल स्तर उन्नतिको लागि रातको समयमा बन्द हुने गरेको छ। सुरुमा 10 घण्टा बन्द गरेको विमानस्थल पछि 8 घण्टामा झारिएको थियो। रातको समयमा लगभग काम सकिएको छ। मङ्गलबारदेखि 18 घण्टा सञ्चालन हुन्छ भुलले भने बाँकी काम बन्द नगरी पनि गर्न सकिन्छ। यस्तै यता सरकारले सोमबार अर्थात् आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र परेकाले बिदा दिएको गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता रामचन्द्र तिवारीले एक विज्ञप्ति जारी गरी सोमबार बिदा दिने निर्णय भएको जानकारी गराएका छन्। यस्तै गृहमन्त्री रमेश लेखकले राजावादीहरूले चैत 15 गतेको आन्दोलनबाटै आफ्नो चरित्र देखाएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजावादी र राजाको शासन पुनः ल्याउँछौँ भन्नेहरूले राजाको शासन कस्तो हुन्छ भनेर चरित्र देखाइसकेको उल्लेख गरे। घरभित्र मानिस रहेको जानकारी हुँदाहुँदै पनि बाहिरबाट आगो लगाइदिएको बताए। उनले देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने चरित्र राजावादीहरूको देखाएको बताए। राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। केका लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो चरित्र, उनले भने। गृहमन्त्री लेखकले लोकतन्त्र नहुँदा सञ्चार जगत त्रसित हुने जिकिर समेत गरेका थिए। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य र कुलमान घिसिङको रिट हेर्न नमिल्नेमा परेको छ। आइतबार बसेको उक्त रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र सारङ्गा सुवेदीको इजलासले हेर्न नमिल्नेमा परेको हो। आइतबार दुवैजनाको रिट एकैसाथ हेर्ने गरी राउत र सुवेदीको इजलासमा परेको थियो। यसअघि शुक्रबार न्यायाधीश अब्दुल अजिम मुसलमानको इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासले दुवै पक्षलाई छलफलका लागि आइतबार बोलाउन भनेको थियो। त्यस्तै पक्ष र विपक्ष दुवैलाई 15 दिनभित्र लिखित जवाबको माग गरिएको छ। घिसिङ र साक्यको रिट गत बिहिबार दर्ता भएको थियो। घिसिङले मन्त्री परिषदको उनलाई बर्खास्त गरी साक्यलाई नियुक्त गर्ने निर्णयलाई बदर गर्न अन्तरिम आदेशको माग गरेका छन्। यता साक्यले भने यसअघि आफूलाई गैरकानुनी रूपमा हटाएको भन्दै 4 वर्षको पारिश्रमिक माग समेत गरेका छन्। गत सोमबार अर्थात् चैत्र 11 गते सरकारले कुलमान घिसिङलाई बर्खास्त गरी साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। यस्तै धनुषाको जनकपुर धाममा उपमहानगरपालिका 23 को बिन्दीमा युवकको हत्याको विरुद्धमा प्रदर्शनमा सहभागी स्थानीयवासी र प्रहरीबीच झडप भएको छ। जनकपुर धाम भिडामोड सडक खण्ड अवरुद्ध गर्दै प्रदर्शनमा रहेका स्थानीयवासीलाई प्रहरीले लाठीचार्ज गरेपछि झडप भएको। झडपका क्रममा केही स्थानीयवासी र प्रहरी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले एक दर्जन राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। 15 दिन अघि होलीको दिन जनकपुर धाम 23 बिन्दीमा 17 वर्षीय आशु यादवको चक्कु प्रहार गरी हत्या भएको थियो। हत्यामा संलग्न भनिएका एक युवक पक्राउ परे पनि अन्य 6 जना अझै फरार रहेका छन्। हत्यामा संलग्न अन्य व्यक्तिहरूलाई प्रहरीले अझै पक्राउ नगरेको भन्दै स्थानीयवासी आन्दोलित बनेका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्रलाई बङ्गलादेशको मोडमा सत्ता परिवर्तन गर्ने सपना नदेखाउन चेतावनी दिएका छन्। दुर्गा प्रसाई जस्ता हुल्लडबाजीलाई परिचालन गरेर आपराधिक क्रियाकलाप गराई दोष जति सुरक्षाकर्मीलाई बोकाएको टिप्पणी उनको छ। बङ्गलादेशको मोडमा सत्ता पलट गर्ने पूर्व राजा ज्ञानेन्द्रको योजना कार्यान्वयन गर्न जनकमान्डर तोकेका दुर्गा प्रसाईद्वारा परिचालित गरिएका हुल्लडबाजहरूले गरेको आपराधिक क्रियाकलापको भारी सुरक्षाकर्मीलाई बोकाएर पानी मुनिको ओभानो बन्न खोजिरहेको छन् राजावादीहरू। तर खुला समाजमा सबै कुरा छर्लङ्ग नै छ, पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दुर्गा प्रसाईलाई दोष थुपारेर उम्कन खोजेका राप्रपाका संस्थापक पूर्व पञ्चहरूले अहिले सुरक्षाकर्मीलाई दोष थुपार्नुको कारण निर्मल निवासको थ्रेट भएको पोखरेलको विश्लेषण छ। घटना भएको दिन दुर्गा प्रसाई र उनका अनुचाकरको काँधमा दोष थुपार्ने राप्रपाका नेताहरूको अहिलेको बोली फेरिएको पोखरेलले उल्लेख गरेका छन्। राजावादी र पूर्व पञ्चहरूले यो सबै अपराधको भारी दुर्गा प्रसाई र उनका अनुचरलाई बोकाएर उम्कन खोजेको भए थोरै भए पनि विश्वास गर्थे होला नेपाली जनताले। घटना घटेको दिनसम्म राप्रपाको संस्थापन पक्षलाई लागेको त यस्तै थियो, तर निर्मल निवासको थ्रेटका सामु उनीहरू निरीह देखिए र भन्न थाले प्रहरी दमनको प्रतिरोध गरेका हुन् आन्दोलनकारीले, उनले लेखेका छन्। निर्मल निवासको अगाडि पूर्व पञ्चहरू निरही भएको पोखरेलको धारणा छ। यस्तै त नेपाली बजारमा आइतबार पनि सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। अघिल्लो दिन अर्थात् शुक्रबार पनि सुनको मूल्यले ऐतिहासिक रेकर्ड बनाएको थियो। शुक्रबार प्रतितोला 1400 रुपियाँ बढेर सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। उक्त दिन सुन प्रतितोला 1,76,200 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार सुन प्रतितोला 1,76,800 रुपियाँमा पुगेको हो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रतितोला 600 रुपियाँ बढेको हो। यस्तै आइतबार चाँदीको मूल्य भने घटेको छ। यस दिन चाँदीको मूल्य प्रतितोला 2025 रुपियाँमा कारोबार भएको हो। शुक्रबार चाँदी प्रतितोला 2040 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 15 रुपियाँ घटेको। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3086 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता शेयर बजार लगातार तेस्रो कारोबार दिन उच्च अङ्कले बढेको छ। शेयर बजार प्रतिशत नेप्से आइतबार 29.82 अङ्कले बढेर 2693.12 बिन्दुमा पुगेको। आइतबार म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा फाइनेन्स लगानी अन्य समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको। आइतबार जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर झन्डै 10%ले बढेको हो। समग्रमा बजार बढेको दिन प्रभु स्मार्ट फन्ड समूहको सेयर भने सबैभन्दा धेरै 5.5%ले घटेको। आइतबार नेप्सेसँगै कारोबार रकम पनि बढेको। अघिल्लो कारोबार दिन गएको बिहिबार 5 अर्ब 22 करोडको कारोबार भएकोमा आइतबार 323वटा कम्पनीका 1 करोड 55 लाख किता सेयर 7 अर्ब 56 करोडमा किनबेच भएको छ। यस्तै त नेपाल क्रिकेट सङ्घ क्यानले आगामी जुनमा स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग क्रिकेट 2 अन्तर्गतको सिरिजका लागि पहिलो चरणको बन्द प्रशिक्षणमा 48 खेलाडीलाई बोलाएको छ। प्रारम्भिक टोलीमा रहेका 48 खेलाडीलाई 4 समूहमा विभाजन गरेर खेलहरू सञ्चालन गर्ने क्यानको भनाइ छ। 48 खेलाडीमा शनिबार सकिएको प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका युवा खेलाडीको बाहुल्यता छ। 4 समूहको उक्त खेलहरू नवनियुक्त प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा हुने क्यानको भनाइरहेको छ। नेपालले जुनमा हुने सिरिजमा घरेलु स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले लिग 2मा 3 सिरिजका 12 खेल खेल्दा केवल 2 खेलमा जित निकालेको छ भने 8 टोलीमध्ये 7औं स्थानमा रहेको छ। र यस्तै इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्सले पहिलो जित निकालेको छ। शनिबार अहमदाबादमा भएको खेलमा गुजरातले मुम्बई इन्डियन्सलाई 36 रनले हरायो। जितका लागि 197 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 6 विकेट गुमाएर 160 रन बनायो। मुम्बईका सूर्यकुमार यादवले सर्वाधिक 48 रन बनाए। गुजरातका मोहम्मद सिराज र प्रसिद्ध कृष्णले समान 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 196 रन बनाएको थियो। उसका लागि सुदर्शनले सर्वाधिक 63 रन जोडे। मुम्बईका हार्दिक पाण्ड्याले 2 विकेट लिए। गुजरातले दोस्रो खेलमा पहिलो जित निकालेको। मुम्बईको भने यो लगातार दोस्रो हार हो। यस्तै यता गुजरात टाइटन्स विरुद्धको खेलमा मुम्बई इन्डियन्सका कप्तान हार्दिक पाण्ड्यालाई 12 लाख रुपियाँ जरिवाना गरिएको छ। उनको टोलीको ढिलो ओभर रेटको कारण जरिवाना गरिएको हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।